नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। समसामयिक पत्रिका समकालीन एजेन्डाको आयोजनामा आज कालेबुङमा विभिन्न दलका प्रतिनिधिहरूलाई लिएर बहस सम्पन्न। अनि कालेबुङमा स्कुल फी अत्याधिक बढेको विषय चर्चा गर्न आगामी 19 मार्चको दिन गार्जेन फोरम गरिने गठन। समसामयिक पत्रिका समकालीन एजेन्डाको आयोजनामा आगामी विधानसभा चुनाव विषय विभिन्न दलका प्रतिनिधिहरूलाई लिएर आज कालेबुङमा बहस सम्पन्न भएको छ।
समसामयिक पत्रिका समकालीन एजेन्डाको आयोजनामा विधानसभा चुनाव विषय पहाड़का विभिन्न दलहरूलाई लिएर आज बहस कार्यक्रम सम्पन्न भएको छ। स्थानीय केटिभी कार्यालयमा सम्पन्न उक्त बहस कार्यक्रममा क्रामाक्पा प्रतिनिधि किशोर प्रधान, माकपा प्रतिनिधि तारा सुन्दास, जाप प्रतिनिधि तोप्देन भुटिया, कृषक कल्याण संगठनका सचिव विष्णु छेत्री रहेका थिए। कार्यक्रममा मध्यस्थकर्ता पत्रकार मनोज बोगटी रहेका थिए। आगामी विधानसभा चुनावलाई केन्द्र गरी आयोजन गरिएको उक्त बहसमा माकपाले मोर्चासँग मिलेर बंगालबाट तृणमूल कंग्रेसलाई सत्ताच्युत गर्ने सोच रहेको माकपा नेता तारा सुन्दासले जनाएका थिए।
होइन, हामीले होइन, होइन, हामीले भनेको छौँ।
माकपा चाहिँ छुट्टै राज्यको पक्षमा छ
सबभन्दा ठुलो कुरा अहिले पनि भन्दैछौँ कि जहिले पनि राज्य बनिन्छ जनताको हितमा बनिनुपर्छ, कुनै स्वार्थी तत्त्वको हितमा होइन, होइन?
अच्छा,
किनभनेदेखिलाई
अन्त मोर्चा डिमान्ड गरिरहेको छ, उसँग तपाईँहरूको मित्रता पनि बढिरहेको छ, उनीहरू साथी छैन?
स्कटल्यान्ड हामी उनीहरूसँग साथी नीतिको आधारमा होइन, हाम्रो इस्युमाथि हामी साथी छौँ,
मुद्दासित सम्बन्धित मात्रै हो तपाईँको
मुद्दासँग छौँ। किनभने ऊ पनि तृणमूल हराउने,
यो गठबन्धन खतरा हुँदैन?
ऊ पनि तृणमूल हराउने, हामी पनि तृणमूल हराउने।
यसरी नै पहाड़को विकाससँगै पहाड़को स्थायी समाधान केवल गोर्खाल्यान्ड मात्र रहेको अनि यसै विषयलाई लिएर आगामी दिनमा काम गर्ने क्रामाक्पा प्रतिनिधि किशोर प्रधानले जनाएका छन्। उनले जनाए अनुसार पहाड़को मूलभूत समस्या के के हुन् सो विषयमाथि पहाड़का राजनैतिक दलहरूले काम गर्नुपर्ने उनको भनाइरहेको छ।
यसपालि पनि चुनावमा हामीलाई धेरै फिडब्याक आयो, धेरै फिडब्याक आयो, धेरै फिडब्याक आयो। इमान्दार मात्रै भएर हुँदैन, अठोट मात्रै गरेर हुँदैन, तपाईँहरू मैदानमा उत्रिनुपर्छ, हामी छौँ।
तपाईँको धेरै ढिलो बुद्धि आयो यसपालि है।
होइन, ढिलो बुद्धि होइन, प्यासन राखेको हामीले कोसिस गऱ्यौँ दार्जिलिङको सम्पूर्ण परिणाम होइन, अहिलेको लागि हो भने त परिणाम शून्य छ, तर भविष्यको लागि हो भने परिणाम हामी छ
परिणाम के पाउनु हो यो प्यासनको? 16 वर्ष 19 वर्षसम्मको तपाईँको प्यासनको परिणाम चाहिँ जिरो भयो भने तपाईँले यत्रो वर्ष पार्टी खोलेर बसेको अर्थ के रह्यो?
होइन। उपलब्धि त क्रामाक्पाको व्यक्ति नेता क्रामाक्पा पार्टीलाई उपलब्धि चाहिँदैन नि त, उपलब्धि त जनताको लागि खोजेको हामीले उपलब्धि हो नि त।
अच्छा
र जनताको उपलब्धि खोज्दाखेरि त्यो बाटोहरू यदि सही हुन्छ कि भनेर हामीले त्यो बाटोलाई प्रयोग गऱ्यौँ, त्यो बाटो ठिक निस्केन। अब हामीले हाम्रो बाटोलाई हामीले अगाडि लिएर जाँदैछौँ, जुन कुरो चाहिँ हामीले सही पाउँदैछौँ त्यो हामी आशान्वित छौँ।
अच्छा,
सोही प्रकारले यता जनताको पक्षमा उभिएका कृषक कल्याण संगठनका सचिव विष्णु छेत्रीले पहाड़को राजनीतिक नेताहरूले केवल भोटको समयमा मात्र विभिन्न मुद्दाहरू लिएर अघि आउने गरेको, तर आजसम्म पनि ग्रामीण क्षेत्रको विकासको निम्ति पञ्चायत चुनाव हुनुपर्छ भन्ने विषयमाथि जोड नदिएको उनले बताएका छन्। यसरी नै राजनैतिक दलले मुद्दा जनताको अघि राख्न मात्र होइन, तर सठिक ढंगले काम पनि गर्नुपर्ने छेत्रीले बताएका छन्।
विशेष गोर्खाल्यान्ड मुद्दा चाहिँ एउटा भावनात्मक मुद्दा बनाएको छ सबै पार्टीले नै है। र विशेष यो चाहिँ गरी खाने भाँड
क्रामाक्पाको पनि भावनात्मक छ भनेपछि।
होइन, मैले मेरो कुरा त राख्नु है, मैले बुझेको अनुसारले, म गलत पनि हुन सक्छु, तर मैले बुझेको हिसाबले हामी जस्ट एउटा गाउँलेको हिसाबले बुझ्दाखेरि चाहिँ भावनात्मक बनाएको छ र गोर्खाल्यान्ड भन्ने बित्तिकै तपाईँको भोट हालिहाल्छन् भन्ने चाहिँ प्रायः एउटा तपाईँको साइकी, एउटा पोलिटिकल माइन्डसेट पनि तयारी गरेको छ।
सबैको लागि।
तर अहिलेसम्मको जति पनि तपाईँको आन्दोलन भयो, आन्दोलनको बादमा जो फलाफल निस्क्यो त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड चाहिँ गरी खाने भाँडो होइन गोर्खाहरूको, र यो चाहिँ मागी खाने भाँडा चाहिँ भएको छ।
त्यति बेला मलाई थाहा छ हाम्रो विधायकज्यू कलकत्तामा हुनुहुन्थ्यो बजेट सेसनको पालिमा, यो विगत सालको मात्र कुरा हो। किन चाहिँ दार्जिलिङलाई, हजुर डाक्टर फुलबहादुर छेत्रीज्यू हाम्रो जापको अध्यक्ष, किन चाहिँ हाम्रो जिटिएलाई चाहिँ 170 करोड मात्रै स्याङ्सन भनेर प्रश्न उठाउँदाखेरि चाहिँ त्यति बेला फाइनेन्स मिनिस्टरले त्यही नै जवाब दिनुभयो कि मागिएको नै यति छ भनेर।
अच्छा, यो त्यो जिटिएको अहिले मोर्चाको कुरा नगरौँ, किन मोर्चालाई हामीले बोलाएको थियौँ यो प्यानल डिस्कसन, उहाँहरू आउनु भएन। हामीले धेरै उहाँहरूको नेताहरूलाई पनि रिक्वेस्ट गरेको थियौँ, उहाँहरू आउनु भएन। त्यस कारण हामी केही उहाँहरूको सन्दर्भ छुनु मात्रै सक्छ, किनभने जवाबदेही उहाँहरू हुनुहुन्छ, तर उहाँहरू यहाँ उपस्थित हुनुहुन्न।
होइन, तर आकलन त हामी निकाल गर्नु सक्छौँ नि, आकलन।
त्यस कारण हामी यहाँ के कुरा गर्दैछौँ भने हामी जम्मै कालेबुङका बसेका छौँ र कालेबुङको विकासमाथि फोकस गरिरहेका छौँ।
तर यो पनि है, यो पनि हो है, तपाईँहरूलाई याद गरेर यो तपाईँको मिडियालाई भन्नु चाहन्छु, फन्डिङ चाहिँ दिने प्रक्रिया चाहिँ के हो त भारत सरकारको? 12औं के अरे फाइनान्स इयर भन्छ, 11औं फाइनान्स इयर भन्छ। अन्त जसरी पैसा आउँछ नि, अन्त पैसा चाहिँ के आधारमा अनुहार हेरेर होइन नि त, होइन? नर्थ इस्टमा त अहिले नर्थ इस्ट ए लुक इस्ट भनेर होइन भनेर एउटा अलग बनाएको छ। तर हामी चाहिँ जुन इलाकामा बसेको छौँ पपुलेसनको आधारमा पैसा दिइन्छ नि त।
अच्छा
र मेन चाहिँ आज मैले भन्दैछु मुद्दा चाहिँ कहाँ छोड्यो हामीले भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यहाँनिर मिनिमाइज गर्ने, के अरे घटाउने, हाम्रो नाम भोटर लिस्टमा नहाल्ने, हाम्रो नाम भएको नपाउने, बरु हाम्रो पपुलेसन घटाउने कामहरू जुन गर्दछ, यो चाहिँ हामीलाई मूल मुद्दा हो नि त।
अच्छा
आज 2011को सेन्ससमा पनि तपाईँ हेर्नुहोस् भारतवर्षको पपुलेसन कति छ हामी, र तपाईँ यहाँनिर धेरै दिनदेखि हामी यहाँ झगडा गर्दैछौँ। हाम्रै कालिम्पोङमा नै अहिले 27,000 नाम काटियो। भोटर लिस्टमा नाम छ, रासन कार्ड छ, पाउँदैन हुँदैन केही पनि, किन तिमी छँदै छैन।
यसमा
अब अहिले किन गर्दैछ उसले, तिमीले भोटर लिस्ट ल्याऊ, भोटर लिस्ट आइडी ल्याऊ या ऊ ल्याऊ।
अच्छा
अन्त यो खालको षड्यन्त्र गरेर हामीलाई कम मिनिमाइज गर्दैछ, हामीलाई मार्जिनलाइज जुन गर्दैछ त्यो चाहिँ आँखा चिम्लिरहेछौँ। पहिला त आफू बलियो हुनु पऱ्यो नि, हामी यहाँ पपुलेसनको आधारमा जति पपुलेसन छ त्यति हुनु पऱ्यो। कालिम्पोङ म्युनिसिपालिटी तपाईँहरू देख्नु हुँदैछ कति छ अहिलेको पपुलेसनमा?
अच्छा
43,000 मात्रै छ पपुलेसन, 43,000। अनि तपाईँ भन्नुहोस् पैसा कति दिन्छ, पैसा कति दिन्छ? म्युनिसिपालिटीले डेभलप गरेन भनेर रिसाउनुको बदलीमा हाम्रो मान्छेको नाम पपुलेसनको त्यो रेजिस्टर हाल्नु पऱ्यो नि त। म्युनिसिपालिटीलाई गाली गरेर भएन, जिटिएलाई गाली गरेर भएन।
त्यसै कारण यसमा तारा जोडीको राम्रो भन्नु चाहन्छु।
र जिटिएलाई किन गाली गर्नु भन्नुहुन्छ?
यसमा एउटा पोइन्ट छ मेरो यसमा।
जिटिएलाई हामी किन गाली गर्नु दिउन? हामी जिटिएको अगाडि जिटिएले जति पाएको छ पावर दिनुपर्छ किन भनिरहेको छौँ? कारण त्यही हो।
तपाईँको जनसङ्ख्याको आधारमा बजेटहरू।
होइन, तारा दाजु, मनोज भाइ, तारा दाजु बोल्दै भए पनि जुन चाहिँ तारा दाजुले कुरा निकाल्नु भयो त्यो एकदम सठिक कुरा निकाल्नु भयो। त्यसै कारण जापको पनि भनाइ के हो भने जति पनि केन्द्र सरकारको फन्ड बाँडिन्छ त्यो मोटामोटी भारतभरि जिल्लाको गन्ती अनुसार फन्ड डाइभर्सन काम गर्छ। त्यसले गर्दाखेरि जुन चाहिँ जिल्लामा बसेको डिएम हुन्छ त्यो चाहिँ डिएम चाहिँ डाइरेक्ट भारत सरकारको लियाजन अफिसरको रूपमा राज्यमा काम गरेको हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीलाई पनि झट्टै एउटा छुट्टै जिल्ला चाहिन्छ भनेर चाहिँ हामीले महत्त्व दिएको कारण पनि त्यही हो।
कालेबुङको शैक्षिक संस्थानहरूले अत्याधिक स्कुल फी बढाएकोमा अभिभावकहरू ठूलो समस्यामा परिरहेका छन्। अब ती समस्याहरूमाथि पहल गर्न आगामी 19 मार्चको दिन गार्जेन फोरम गठन गरिने भएको छ भने उक्त दिन सम्पूर्ण अभिभावकहरूलाई उपस्थित भइदिने अभिभावकको पक्षबाट अनिल लप्चनले अनुरोध गरेका छन्।
कालिम्पोङमा विगत धेरैदेखि यो स्कुल सम्बन्धित कतिपय समस्यामाथि कतिपय दलहरू जिम्मेवारीपूर्ण काम नगरिदिँदा गार्जेन्सहरू नै अघि आउनुपर्ने बाध्यता भएकोले गर्दा यो आगामी दिनाङ्क 19 मार्चको दिन शनिबार यहाँ श्यामादेवी भवन ठकुरबाडी स्थितमा एउटा गार्जेन्स फोरमको एउटा सभा डाकेको छौँ र त्यो सभामा चाहिँ विविध स्कुलका विविध समस्याहरू र कालिम्पोङमा अन्य आम समस्याहरू, सार्वजनिक समस्याहरू माथि के कस्तो प्रकारले पहल गर्नुपर्ने, ती समस्यामाथि कसरी निकास पाउनुपर्ने कालिम्पोङवासीले र अभिभावक वर्गले भन्ने हेतु लिएर हामी एउटा गार्जेन्स फोरम गठन गर्ने एउटा निर्णयमा पुगेका छौँ र त्यस विषयलाई लिएर शनिबार 19 तारिक ठिक 11 बजी श्यामादेवी भवन ठाकुरबाडीमा कालिम्पोङका सम्पूर्ण अभिभावक वर्गलाई उपस्थित भइदिने विनम्रपूर्वक आग्रह गर्दछु।
विकास गाउँ पसिसकेको छ अनि भौतिक एवं आर्थिक विकास सँगसँगै मानसिक विकासले पनि गाउँको संहार टेकिसकेको छ। प्रस्तुत छ एक रिपोर्ट। विकास गाउँ पसिसकेको छ। तल्लो घर, माथिल्लो घर, वल्लो घर, पल्लो घर, माने डाँडा, सिरिसे गाउँ चारैतिर विकासको बाटो प्रशस्तै पसिसकेको छ। तर गाउँ बस्तीमा बाटो पुगेर मात्र पनि विकासले निकास नपाउला।
उसै पनि सहरभन्दा गाउँ धेरै परिश्रमी हुन्छन्। विकासको टुसो गाउँमा भर्खरै पलाए पनि परिश्रमको फल भने लटरम्मै फलिरहेको हुन्छ गाउँहरूमा। परिश्रम गरी यसरी फुल्छन् फल्छन् पसिनाहरू अनि चल्छ गाउँले जीवन र जल्छ घरमा चुल्हा। तरै पनि गाउँ अझै सहरको संहारमा उभिन सकिरहेको छैन। तर अब भौतिक अनि आर्थिक विकासको पाइलासँगै गाउँमा मानसिक विकास पनि हुर्किसकेको छ। कसरी भन्नुहुन्छ भने अब गाउँघरमा प्रत्येक विचारहरू नयाँ सोच लिएर उभिसकेको छ। यसै क्रममा उच्च माध्यमिक परीक्षा दिएर बसेका एक युवकलाई हेर्नुहोस् त। यिनले गाउँभरिका गाउँलेहरूको केस नयाँ नयाँ शैलीमा काटिदिने गर्छन्। अझ यिनको भनाइ अनुसार यिनले हप्तामा 7-8 जनाको केस काट्छन् सित्तैमा।
यो चाहिँ तपाईँको प्रोफेसनली हो या होइन, गाउँमा गर्नुहुन्छ?
यो होइन,
यो यिनको एउटा ठुलो अनि जीवनमा बडो उपयोगी सिप हो।
तपाईँले यसरी गाउँमै बसेर पनि यस्तो कपालहरू काट्नु,
यसरी यिनले भविष्यमा यसै सिपलाई पेसा बनाएर अपनाए गाउँमै यिनको दक्षता फुलेर फल्न सक्ने सम्भावनाहरू प्रशस्तै देखिन्छ।
तपाईँले पढ्नु हुँदैछ कि छैन? पढ्दैछ, कति क्लास पढ्नु?
त्यति मात्र पनि होइन, गाउँमा नभए यिनी अन्तै कतै गएर यी काम गरे निर्धक्क जीवन चलाउन सक्छन् अनि रुपैयाँ पनि कमाउन सक्छन्।
सरकारी रोजगारमै पनि लागिरहेका छौँ हामी, तर यसरी पनि के गर्न सकिन्छ नि, के लाग्छ तपाईँलाई?
यिनले यसरी केस काटेको 4-5 वर्ष भइसकेको यिनी बताउँछन्। आफ्नै प्रयासमा काम सिकेको यिनको भनाइ छ।
तपाईँले कहाँबाट चाहिँ सिक्नुभयो यो काट्ने कामहरू?
काट्ने काम त सिक्यो अब यस्तै अब साथीभाइसँग म।
त यसरी आजका प्रत्येक युवाहरूले आफूमा अन्तर्निहित कलालाई कुनै संकोच बिना निर्धक्क दर्शाउन सके गाउँ सहर मात्र नभएर जातिकै पनि विकास हुने कुरामा दुई मत नहोला।
भाइ, तपाईँको नाम? तपाईँले यसरी गाउँमै बसेर पनि यस्तो कपालहरू काट्नुहुन्छ है, तपाईँले पढ्नु हुँदैछ कि छैन?